नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिष टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको माझमा उपस्थित भएको छु म हजुरहरूकै चिरपरिचित गुरु एकलव्य आचार्य। मेष राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहला त? हामीहरू प्रत्येक विषयमा चर्चा परिचर्चा गर्नेछौँ र मेष राशिका लागि अझ राम्रो बनाउन के गर्ने र ग्रहले के गरिरहेका छन्, ग्रहको स्थिति के छ, केवल ग्रहमा सम्बन्धित रहेर मात्रै हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेर्न सक्नुहुनेछ र यदि हजुरहरू मसँग भेट्न चाहनुहुन्छ, मसँग कन्ट्याक्ट गरी प्राइभेट रूपमा गोपनीयताको साथ चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, कुनै समस्यामा पर्नुभएको छ त्यसको समाधान चाहनुहुन्छ, तन्त्रमन्त्रको टुनामुनाको प्रभावमा तपाईको मान्छे अथवा तपाई पर्नुभएको छ भने पनि तपाईले मसँग कन्ट्याक्ट गरी लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108। हामीहरू मेष राशिको विषयमा चर्चा गर्दैछौँ। मेष राशि हुने महानुभावहरूका लागि असार महिनामा ग्रहको स्थिति हेर्ने हो भने सबभन्दा मेन सूर्य ग्रहको प्रभाव अत्यन्तै प्रभावशाली शुभदायक छ। राशि लग्नबाट तेस्रो घरमा बसेको सूर्य ग्रह केवल आफैमा मात्र शुभ छैन, बुध ग्रह पनि त्यहीँनिर सँगै बसेको छ, जसले बुधादित्य राजयोग पनि सिर्जना गरेको छ। बुधादित्य राजयोग सिर्जना भएको छ अनि त्यस्तै गरेर बुधादित्य राजयोग सँगसँगै बृहस्पति ग्रह पहिलादेखि नै त्यहीँनिर बसिरहेको छ। तीनवटा ग्रहको युति, सूर्य, बुध र बृहस्पतिको युति मेष राशि हुने महानुभावहरूका लागि असार महिनामा अत्यन्त शुभदायक दिनेछ। अन्य ग्रहको स्थिति हेर्ने भने लग्नमा शुक्र र चन्द्रमा छन् र त्यो शुक्र पनि 15 गतेबाट दोस्रो घरमा धनबाडी कुटुम्बको घरमा जानेछ। द्वादश भावको शनि ग्रहको आद्य साढे साती दशा मेष राशिलाई छ। एकादश भावमा रहेको राहु ग्रह अबको 15-16 महिना तपाईका लागि मालामाल गराउनेछ। राहुले तपाईलाई अकस्मात रूपमा विभिन्न क्षेत्रहरूबाट दिनेछ। सेयर बजार, चिट्ठा, लटरी विभिन्न कुराहरूबाट पनि तपाईहरूलाई दिनेछ। पञ्चम भावमा केतु र मङ्गल ग्रह बसेका छन्, यसलाई भने त्यति राम्रो मान्दैन। पञ्चमको केतु र मङ्गलले जस्तै सन्तानको प्लानिङ गरिरहेका व्यक्तिहरूका लागि, गर्भवती महिलाहरूका लागि भने यो अलिकति हानिकारक हुन सक्छ। अब आउनुहोस् सबभन्दा मेन पक्षहरूबाट हामीहरू चर्चा गर्दै जाउँ। सबभन्दा मेन पक्ष त सूर्य ग्रह पराक्रमको भावमा बसेको कारणले गर्दा असार महिना तपाईँको अत्यन्त साहसी महिनाको रूपमा रहनेछ, अत्यन्त इनर्जेटिक रहनेछ, तपाईँ अत्यन्त एक्टिभ रहन सक्नुहुनेछ, हरेक काममा तपाईँले हात हाल्न सक्नुहुनेछ, हरेक कामलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ र ती कामलाई पुरा गर्न सक्ने क्षमता तपाईँलाई ग्रहले प्रदान गर्नेछ। तपाईँ अत्यन्त नयाँ जोस, नयाँ ऊर्जाका साथ तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। भित्रैदेखि एउटा बल तपाईँहरूमा आउनेछ। तपाईँले गरेको लडाईँ, तपाईँले गरेको सङ्घर्ष, तपाईँले गरेको मेहनत खेर जानेवाला छैन। अत्यन्त सङ्घर्षको फल मिल्नेवाला समय हो असार महिना। तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको महिना हो असार महिना। तपाईँको कहीँ कतै केही कामहरू बनिराखेको थिएन, असार महिनामा गर्नुहोस्, त्यो काम बन्छ। त्यस्तो योग असार महिनामा तपाईँहरूका लागि रहेको छ। ग्रहले अत्यन्त साथ दिएको अवस्था छ असार महिनामा। सूर्य ग्रहको यो तृतीय भावको बसाइले माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहनेछ। धन तपाईँले प्रशस्त कमाउन सक्नुहुनेछ, आर्थिक रूपमा पनि अझ अगाडि बढ्न सक्नुहुन्छ। अझ असारको 15 गतेबाट जब धनको स्थानमै शुक्र ग्रह आउनेछ तब तपाईँले घर, जग्गा, जमिन अथवा घरमा चाहिने भौतिक विलासिताका चिजवस्तुहरू, मोबाइल फोन, नयाँ वस्त्र, मिष्ठान्न भोजन अथवा भनौँ विशेष चिज वस्तुहरू तपाईँहरूले अझ खरिद गर्न सक्नुहुनेछ। शुक्र ग्रहले त्यो फल दिन्छ। कहीँ लगानी गर्ने सोच छ, गर्नुहोस्, ढुक्क भएर गर्नुहोस्। तर बृहस्पति अस्त भएको कारणले विशेष लगानीहरू, विशेष कामहरू गर्दा अलिकति विचार पनि गर्नुपर्ने हुनसक्छ, त्यो भन्ने विचार गर्नुहोला। असार महिना मेष राशिका लागि अत्यन्त राम्रो समय हो। यद्यपि शनि ग्रहको साढे साती छ, साढे साती दशा भए तापनि तपाईलाई असार महिनामा साढे सातीले मलाई यस्तो नराम्रो भयो भन्ने पर्दैन, तपाईलाई राम्रो हुन्छ, तपाई ढुक्क हुनुहोस्, तपाईलाई राम्रो हुने खालको समय छ। यद्यपि साढे साती दशा छ एकापट्टि अलिकति नराम्रो र अर्कोपट्टि जुन पञ्चम भावमा बसेको मङ्गल र केतुको युति पनि तपाईका लागि अलिकति नराम्रो रहन सक्छ।
कहाँनिर नराम्रो हुन सक्छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि पनि राम्रै छ, तर राम्रो हुँदाहुँदै पनि अचानक रूपमा चाहिँ विस्फोट जस्तो हुन सक्छ। तपाईले सोच्नुहुन्छ मैले 100मा 100 को गरेको छु, तर रिजल्ट आउँछ 100मा 20 को आउन सक्छ, 100मा 0 को आउन सक्छ, जसले तपाईलाई अत्यन्त मानसिक रूपमा विक्षिप्त गर्न सक्छ। तपाई गरिरहेको काम, पढिरहेको विषयबाट चाहिँ डाइभर्ट हुन सक्नुहुन्छ। अनि त्यस्तै गरेर अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईको सन्तानको मामलामा पनि तपाईलाई अलिकति समस्याहरू आउन सक्छ। सन्तान को काममा चाहिँ बढी दौडधुप गर्नुपर्ने र सन्तानले अलिकति पीडा तनावहरू दिन सक्छन्। यो महिना अलिकति त्यो विषयमा हो। पेटका सम्बन्धित रोगीहरूलाई पनि अलिकति सताउन सक्ने देखिन्छ। अन्यथा त फेरि राम्रो है, अन्यथा अरू मामलामा चाहिँ राम्रो छ। अब अत्यन्तै माता लक्ष्मीको कृपा छ, नयाँ घर, जग्गा जमिन, सवारी साधन पनि जोड्न सक्ने खालको समय हो। अब स्वास्थ्यगत दृष्टिकोणले पेटका बिरामीलाई केही असर परे पनि अन्यजनलाई राम्रो देखिन्छ। प्रेम सम्बन्धमा रहने प्रेमिल जोडीहरूका लागि हेर्ने हो भने मध्यम किसिमको समय छ। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि दाम्पत्य सम्बन्धमा मधुरता आउनेछ। श्रीमान श्रीमतीले एकअर्काको भावना बुझेर अगाडि बढ्ने खालको समय रहेको छ तपाईँहरूका लागि, अझ त्यो राम्रो समय हो। व्यापार व्यवसायमा लगानी गर्ने जनका लागि असार 15 पछाडि बृहस्पति अस्त भए पनि शुक्र ग्रहले कभर गर्नेछ, उतापट्टि व्यापार व्यवसायमा लगानी गर्न सकिनेछ, त्यो राम्रो कुरा देखिन्छ। जागिरी जनहरूका लागि हेर्ने हो भने जागिरी जनहरूका लागि अहिले साढे सातीले गर्दाखेरि अस्थिर स्थिति रहन सक्छ। नयाँ जागिर खोज्नेका लागि पनि अलिकति तनाव रहन सक्छ, हैन, अलिकति समस्याहरू रहिरहन सक्छन्। र पुरानै जागिर गर्ने व्यक्तिहरू, चाहे सरकारी जागिर होस् चाहे त्यो प्राइभेट निजी क्षेत्रमा गरेका जागिरहरू, जागिरी जनहरूका लागि अलिकति अब्जस प्राप्त हुने खालको समय हो, अब्जस मिल्न सक्छ। अहिले मात्रै होइन, अरू समयमा पनि जागिरी जनहरूले अहिले शनिको मन्त्र बढी जप गर्नु राम्रो हुन्छ। शनिको आराधना गर्ने, शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने, भगवान शिवजीलाई अथवा शिवलिङ्गमा हामीहरूले चाहिँ कालो तिल मिसाएर जल चढाउने, ओम नमः शिवाय मन्त्रको जप गर्ने गरियो भने त्यसले पनि अत्याधिक लाभ हुने मैले तपाईहरुको लागि देखेको छु, त्यो लाभ हुनेछ। अब आर्थिक रूपमा भन्ने हो भने आर्थिक दृष्टिकोणले पनि खर्चमा पनि अलिकति आम्दानी पनि राम्रै देखिन्छ असारमा, तर समग्रमा यो साढे साती लाए सँगसँगै अब आम्दानी हरेक महिनामा कता कता राम्रो भए पनि साढे सातीले तपाईको बचत हुन चाहिँ दिँदैन। अब साढे सातीको दशा शान्ति गर्ने, साढे सातीका नकारात्मक प्रभावबाट बच्नका निमित्त हामीहरूले गर्नुपर्ने, आफूले गर्नुपर्ने काम कर्तव्यहरू तपाईहरूले गर्नुभयो भने त्यो अत्यन्तै राम्रो हुनेछ। मेष राशिका लागि वैदेशिक यात्राको विषयमा चर्चा गर्नुपर्दाखेरि वैदेशिक यात्रा तपाईको सहज सफल रहने देखिन्छ, राम्रै देखिन्छ। वैदेशिक यात्रामा विदेशमा रहेका जनहरूले पनि राम्रै फल प्राप्त गर्न सक्नुहुनेछ। तर केही विदेशमा रहेका जनका लागि भने साढे साती दशाले गर्दाखेरि जस्तै रिलेसनमा गडबडीदेखि लिएर केही मानसिक तनावहरू, मानसिक केही समस्याहरू चाहिँ थपिदिन सक्छ। समग्रमा हेर्दाखेरि मेष राशिका लागि यो राम्रो महिना पनि हो, राम्रो देखिन्छ। अलिकति साढे साती दशा र मङ्गल र केतुको अशुभता छ, यसको नकारात्मक प्रभावबाट बच्न केही पोजिटिभ कामहरू गर्नुभयो अथवा गुरुहरूको सम्पर्कमा रहेर ग्रह शान्तिहरू गर्नुभयो भने त्यसले पक्कै पनि तपाईहरूलाई राम्रो फल दिनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेष राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला, हैन। अनि गएर मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ र मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने मेरो एकलव्य आचार्य मेरो आइडी रहेको छ, फेसबुकमा जोडिएर पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।